Hello dear students, how are you? I hope you are fine. In this lesson today, let's see the meaning and usage of is. I S is. Is यी साना साना कुराहरू जान्दा पनि हाम्रो दैनिक जीवनको जुन स्पिकिङ छ त्यो एकदमै स्ट्यान्डर्ड बन्छ। Is, is, okay, is त जानियो, इजन्ट, इजन्ट भन्ने बेलामा मिलेन, अर क्वेसन गर्दा is he, isn't he मिलेन भने राम्रो सुनिँदैन। त्यसकारण यहाँ आज डिटेलमा इजको मात्र हेरौँ बरु, तर सबै हेरौँ। ओके, हिज, हिज, यहाँ हेर्नुहोस् त, हिज, हिज भनेको ऊ हो, ऊ छ। He is, ऊ हो, ऊ छ। Okay, is plus not is not, होइन, छैन। Is plus not short form, contracted form, isn't, isn't, होइन, छैन। His, his भन्दाखेरि हिज नै भनेको सुनिन्छ, तर he is हो या he has हो। ओके, हिज भन्छ तर he is हो कि he has हो त भन्दा यहाँ हेर्नुहोस् त, He's writing the report, he's writing the report, he's writing, यो he is writing नै हो, ऊ रिपोर्ट लेख्दै छ। He's written the report, he's written the report, उसले रिपोर्ट लेखेको छ। यो ह्याज हो। कसरी थाहा हुन्छ? हिज पछाडि आइएनजी वाला भर्ब आउँदा इज हुन्छ। He's writing the report, ऊ रिपोर्ट लेख्दैछ। He's written the report, he's written the report, he's written the report भन्दा चाहिँ लेखेको छ। भर्ब 3 पास्ट पार्टिसिपल फर्म आएको बेला ह्याज हुन्छ अनि आइएनजी आएको बेला इज हुन्छ। अब सुन्नुहोस्, He's coming, he's coming, यो इज नै हो, ऊ आउँदैछ। He's come, he's come, कमको भित्री पनि कम नै हुन्छ। He's come भन्यो भने ऊ आएको छ, ह्याज हो, तर he's coming, he's coming भन्यो भने ऊ आउँदैछ र त्यो हिज भनेको चाहिँ इज नै हो। त्यस्तै he's cooking, he's cooking भन्यो भने त्यो इज नै हो। He's cooking, ऊ पकाउँदैछ भनेको हो, तर he's cooked, he's cooked भन्यो भने, he's cooked भन्यो भने चाहिँ he has cooked भनेको हो, पकाएको छ। He's cooking, he's cooked, पकाएको छ। अब हामीलाई थाहा भयो कि हिज भनेर आइएनजी आयो भने इज हो, भर्ब 3 अथवा पास्ट पार्टिसिपल आयो भने त्यो ह्याज हो। ओके, अनि he isn't, he isn't, is he, यसलाई क्रमशः स्वर बढाउनु पर्छ। Is भन्दा he को स्वर उच्च बनाउनु पर्छ। Is he? Is he? Okay, यसमा पनि isn't को भन्दा he को स्वर उच्च बनाउनु पर्छ। Isn't he? Isn't he भनेर ऊ होइन त बनाएको हो। अब एकपल्ट हेर्नुहोस् है। He's waiting for you. He's waiting for you. यो is नै हो। ऊ तिमीलाई पर्खिरहेको छ। He's not coming. ऊ आउँदै छैन। He isn't coming. ऊ आउँदै छैन। त्यस्तै He's coming. ऊ आउँदैछ। He's come. ऊ आएको छ। He isn't waiting for you. ऊ तिमीलाई पर्खिरहेको छैन। Is he waiting for you? ऊ तिमीलाई पर्खिरहेको छ त? Isn't he waiting for you? ऊ तिमीलाई पर्खिरहेको छैन त? यसरी इजको प्रयोग हुन्छ। अब यसको डिटेलमा हेरौँ। He is a driver. He is a driver. ऊ चालक हो। He is a driver. ऊ चालक हो। He isn't a driver. He isn't a driver. ऊ चालक होइन। He is a driver. ऊ चालक हो। He isn't a driver. ऊ चालक होइन। अब कोही मानिस बाटामा उभिरहेको छ। कसैले भन्यो, "He is a driver." तर तपाईलाई थाहा छ ऊ टिचर हो। No, he isn't a driver. He is a teacher. Okay, त्यस्तै यहाँ हेर्नुहोस् त, driving. He is driving a bus. He is driving a bus. ऊ बस चलाइरहेको छ। He is driving a bus. ऊ बस चलाइरहेको छ। क्वेश्चनमा हेर्नुहोस्, यो यस नो क्वेश्चनहरूको इक्जाम्पल हो। त्यसो हुँदा अगाडि भन्दा पछाडिको स्वर उच्च बनाउनु पर्छ। राइजिङ टोन भनेको त्यही हो। Is he a driver? Is he a driver? Driver भनेर उच्च स्वर बनाउने। Is he a driver? के ऊ चालक हो? ड्राइभर हो? Yes, he is. हो। No, he isn't. अह, होइन। अनि ऊ ड्राइभर होइन त भन्दा isn't he a driver? Isn't he a driver? ऊ ड्राइभर होइन त? ऊ चालक होइन त? तपाईले यसलाई पछाडि उच्च स्वर बनाउनु भएन भने क्वेश्चन जस्तो सुनिँदैन। तपाईले suppose is he a driver भन्नुभयो भने त्यो क्वेश्चन हुँदैन। Is he a driver भनेर, is he a driver भनेर सोधे जस्तै गर्नुपर्छ। त्यस्तै isn't he a driver भन्दैमा क्वेश्चन हुँदैन। पछाडिको स्वर उच्च बनाउनुपर्छ। Isn't he a driver? Isn't he a driver? ऊ ड्राइभर होइन त? Isn't he a driver भन्नुपर्छ। अब हामी फेरि एकपल्ट प्रोनाउन्सिएसनलाई हेरौँ।
His, is not, is not, isn't. यो अभ्यास गर्नुहोस्। Isn't. He is, he is, he has, he has. Okay? अनि यो चाहिँ अपोस्ट्रोफी एस चाहिँ हिज हुँदो रहेछ, तर आइएनजी आएको बेला इज हुँदो रहेछ। He's writing the report, is हो। He's written the report, has हो। He's writing the report means he is writing the report, and he's written the report means he has written the report हो। अब यसमा चाहिँ तपाईको स्वर समागम नै हुन्छ, समान रूपमै चल्छ, तलमाथि पार्नु पर्दैन। He is a driver, he is a driver. He isn't a driver, he isn't a driver. यसमा तलमाथि गरिरहनु परेन। यो पनि स्टेटमेन्ट हो। त्यसो हुँदा he is driving a bus, he is driving a bus. तर यो 4 र 5 को क्वेश्चन भएकोले is he driving a, sorry, is he a driver, is he a driver भनेर सोधे जस्तै गर्नुपर्छ। Isn't he a driver, isn't he a driver भन्नुपर्ने हुन्छ। ओके, मैले यसरी प्रत्येक कुरालाई डिटेलमा पढाउने, फेरि एकपल्ट डिटेलमा पढाउने जमर्को गरेको छु। यसमा हजुरले सहयोग गर्नुपर्छ। धेरैभन्दा धेरै सेयर, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हेलो एभ्रिवान, नमस्ते। Are you okay? तपाई सन्चै हुनुहुन्छ? यो भन्दा अघिल्लो युनिटमा मैले इजको बारेमा डिटेलमा कुरा गरेको थिएँ। आज हामी एमको प्रयोग हेरौँ। एएम एम, एम भनेको हुँ अर छु। एमको मिनिङ हुन्छ हुँ अथवा छु। हामी बोल्दा छिटो बोल्ने गर्छौँ, त्यसो हुँदा I am भन्नुको सट्टा I'm, I'm, I'm भन्छौँ। आइम भनेको म हुँ अथवा म छु हुन्छ। कसरी त्यस्तो हुन्छ त भन्दा I'm a teacher भन्यो भने म टिचर हुँ भयो। I'm waiting for you भन्यो भने पर्खिरहेको छु भयो। I'm not, I'm not, म होइन, म छैन। Am I, am I, म हुँ त। I'm, I means I am. I am लाई नै आइम भनेर भनिएको हो। डेली युज, दैनिक प्रयोग। दैनिक प्रयोग हेरौँ। यसको दैनिक प्रयोगमा यहाँ हेर्नुहोस् त, this people, I'm busy now, I'm busy now, म अहिले व्यस्त छु। Please call me after 10 minutes. Please call me after 10 minutes. मलाई 10 मिनट पछि फोन गर। I'm busy now.
म अहिले व्यस्त छु। Please call me after 10 minutes. मलाई 10 मिनट्स पछि फोन गर। तपाई पनि बिजी हुन सक्नुहुन्छ। त्यसबेला तपाईले पनि I'm busy now. Please call me after 10 minutes, after 30 minutes. Okay? त्यस्तै please come fast. छिटो आउनुहोस्। I'm waiting for you. I'm waiting for you. म तपाईलाई पर्खिरहेको छु। Okay? Please don't make a noise. हल्ला नगर्नुहोस्। I'm listening to the news. I'm listening to the news. म समाचार सुनिरहेको छु। I'm listening to the news. त्यस्तै यहाँ हेर्नुहोस् त, I'm a housewife. I'm a housewife. म एक गृहिणी हुँ। सरी, नेगेटिभमा I'm not a housewife. I'm not a housewife. म गृहिणी होइन। I'm at home. I'm at home. म घरमा छु। एमको मिनिङ काहीँ हुँ लागिरहेको छ, काहीँ होइन लागेको छ भने काहीँ छु पनि लागेको छ। जब I'm not हुन्छ, होइन, छुइन भन्ने लाग्छ। एम हुँदा हुँ अथवा छु भन्ने मिनिङ लाग्छ। यहाँ हेर्नुहोस् त, I'm at home. म घरमा छु। I'm reading now. I'm reading now. म अहिले पढिरहेको छु। Am I your friend? Am I your friend? के म तिम्रो साथी हुँ? के म तपाईको साथी हुँ? Am I your friend? यसलाई पनि राइजिङ टोनमा नै भन्नुपर्छ। Am I your friend? Okay, friend भनेर सोधे जस्तै गरी बोल्नुपर्छ। त्यसैलाई राइजिङ टोन भनिएको हो। अब एकपल्ट सर हेरौँ है। I'm not, am I, I'm. I'm busy now. Please call me after 10 minutes. Please come fast. I'm waiting for you. Please don't make a noise. I'm listening to the news. I'm a housewife. I'm not a housewife. I'm at home. I'm at home. I'm reading now. I'm reading now. Am I your friend? Am I your friend? Okay. यसरी छोटो छोटो गरी प्रत्येक दिन एउटा कुरालाई हामी डिल गर्दै जाउँ। जुन बेला हामीले 24 auxiliary verb सक्छौँ, त्यस बेला हाम्रो अंग्रेजी बनिसक्छ। त्यसको लागि पनि तपाई धेरै एक्टिभ बन्नु पर्यो र तपाईले धेरैभन्दा धेरै सेयर, लाइक, कमेन्ट गरिदिनु पर्ने हुन्छ। अवश्य पनि गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र यो इङ्ग्लिस लर्निङ होम, जहाँबाट त्यति धेरै इजरायल जाने साथीहरूले पास गर्नुभयो भने यो अत्यन्तै तपाईलाई पनि उपयोगी हुनेछ। सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching it. See you next time. Bye bye.